सम्पूर्ण युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई नमस्कार छ। आज फ्राइडेको दिन हामी दुबईमा छुट्टीको दिन अब एउटा सानो घरमै चाहिँ अचार बनाएर खाउँ, स्वादिलो र हेल्दी अचार बनाऊँ भनेर हामी दुईजना साडु साडु भएर एमलाल पराजुली र म बाबुराम आचार्य भएर यहाँ अब अचार बनाउने कार्यक्रम सुरु गर्दैछौँ। र अचार बनाउनको लागि सबभन्दा पहिला अब हामीले यी सबै सामानहरू रेडी गरेका छौँ र यी सामानहरू रेडी के के गरियो त कसरी बनाउने भन्ने बारेमा पनि मैले जानकारी दिन्छु। तर अब हजुरहरूले यस्तो ठाउँमा पनि यसरी भिडियो बनाएका रहेछन्, कस्तो ठाउँ रहेछ के रहेछ भन्ने चाहिँ नसोचिदिनु होला। परदेशको ठाउँ हो, अब यस्तै हाम्रो किचन भनेको यस्तै छ र हामी जस्तो छ त्यस्तैमा रमाएर बस्न सिक्ने खालका नेपाली हौँ। र अहिले अब मैले हजुरहरूलाई बताउन सुरु गरिरहेको छु। सबभन्दा पहिला यी हामीले चाहिँ यहाँ यसरी आलु चाहिँ उसिनेर आलु छिलेर र काटेर सानो सानो पिस बनाएका छौँ। त्यस पछाडि यसमा अब यहाँ मटर दानाहरू यसरी चाहिँ हामीले मटरको दानाहरू केराउ भनिन्छ नेपाली शब्दमा, यो हामीले छिलेर यसरी राखेका छौँ र यसलाई मैले यसमा मिक्स गर्छु। यसरी यहाँ मिक्स गरेँ। त्यस पछाडि गएर अब यतापट्टि गइसकेपछि यसमा अब हामीहरूले के के छ भन्दाखेरि यसमा लसुन काटेर राखिरहेका छौँ, प्याज काटेका छौँ, अनि अदरक मसिनो मसिनो बनाएर काटेका छौँ, अनि काँक्रालाई काटेका छौँ। अब म बिस्तारै चाहिँ यसलाई चाहिँ यसमा राख्दै जान्छु यसरी। त्यस पछाडि अरू के के छ भन्ने कुरो पनि मैले हजुरहरूलाई बताउँछु। अब यहाँ तल ती गाजर पनि हामीले यसरी काटेर राखेका छौँ सानो सानो पिसमा, गाजरको पिसहरू हजुरले देख्न सक्नुहुन्छ। त्यस पछाडि यसमा गएर अब यो सेतो सेतो पिसहरू हजुरले देख्नुभयो होला यहाँ तल, यो मुला हो। मुलालाई पनि सानो सानो पिस बनाएर यसरी काटेर हामीले यहाँ राखेका छौँ र यो सबै मिक्स गरेर हामीले यसरी एउटा भाँडोमा राख्दैछौँ। अब त्यस पछाडि अब यो राखेर सिद्धियो हैन। अब त्यस पछाडि यहाँ मैले अब अलिकति खुर्सानी चाहिँ काटेर राखेका छौँ हामीले। यो खुर्सानीलाई चाहिँ यहाँ मिसाउन गइरहेको छु। यहाँ खुर्सानी यसरी हरियो आफ्नो स्वाद अनुसार कति खान पर्ने हो त्यो अनुसार यसरी यहाँ मिसाइयो। त्यस पछाडि गएर यहाँ हरियो धनियाँ पनि काटेर यसरी राखिएको छ मसिनो बनाएर। यो धनियाँलाई पनि यसरी यहाँ हामीले मिसाइयो। अब यो धनियाँ सबै यहाँ राखिन्छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस्, यो अब नेपालमा भन्दाखेरि सेतो तिल हो र यो तिललाई पनि मैले भुटेर र यसरी पाउडर बनाएर राखेको छु। यसलाई पनि मैले यहाँ यसरी यहाँ मिक्स गर्दैछु। अब यहाँ मिक्स गरेँ। अब यसमा स्वाद अनुसारको अब नुन चाहिँ हजुरहरूले यहाँ स्वाद अनुसारको नुन चाहिँ यसरी राख्न सक्नुहुन्छ। मैले नुन राख्दैछु यी स्वाद अनुसारको र यसरी नुन पनि यसमा राखियो। अब भनेको अलमोस्ट हाम्रो अचार चाहिँ अब रेडी भयो भन्दा पनि हुन्छ। अब यसमा चाहिँ सानो तड्का दिने काम, अब नेपाली शब्द ठेट नेपाली शब्दमा भन्दाखेरि झान्ने काम भनिन्छ है, त्यो झान्ने काम मात्रै बाँकी रह्यो। त्यो झान्ने कामको लागि पनि मैले यहाँ दिउरे चाहिँ रेडी बनाएको छु। यसमा चाहिँ मैले अब यहाँ ग्यास जलाउँदैछु। ग्यास जलाएँ र यसरी ग्यास जलाइसकेपछि अब यसमा मैले अब यहाँ तेल छ है, यो सर्स्यौँको तेल, अब नेपाली शुद्ध उसमा भन्दा यहाँ सर्स्यौँको तेल भनिन्छ, नेपालमा चाहिँ भन्दा तोरीको तेल चाहिँ यहाँ छ। अब मैले हल्का यसमा चाहिँ तोरीको तेल यसरी राख्छु। अब यो तोरीको तेललाई एकछिन अब गरम गर्न पर्ने हुन्छ, किन भन्दा अब यसमा हामीले अरू चिज फ्राई गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ अब यसरी ग्यास जलाएर गरम गर्न लागेको छ। र यसरी चाहिँ अब स्वादिलो किसिमको अचार चाहिँ हजुरहरूले पनि घरमै बनाउन सक्नुहुन्छ। यसलाई चाहिने सामग्री भनेको मैले एकचोटि अझै रिपिट गर्छु हजुरहरूलाई। सबभन्दा पहिला चाहिँ एउटा गाजर, एउटा सानो मुला, अनि 2-3 पिस काँक्रा, त्यस पछाडि गएर र अलिकति प्याज काटेर राख्ने, अलिकति लसुन, अलिकति अदुवा, त्यस पछाडि गएर र आलु उसिनेर र आलु चाहिँ छिलेर सानो पिस बनाएर आलु राख्ने र त्यसमा अब हजुरहरूले दाउन लगाउने, नेपाली शब्दमा दाउन भनिन्छ त्यसलाई, दाउन लगाउनलाई चाहिँ अब हजुरहरूले नेपालमा भएदेखि अब सिलाम पनि युज गर्न सक्नुभयो, अब नभए तिल पनि युज गर्न सक्नुभयो। हामीले यहाँ चाहिँ सेतो तिल चाहिँ युज गरेका छौँ र अलिकति धनियाँ पनि काटेर हरियो धनियाँ पनि राख्ने, अनि हरियो खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार कति खान सकिन्छ, कतिको स्पाइसी बनाउने त्यो पनि बनाएर राख्ने। त्यस पछाडि गएर सबै चिजलाई एकै ठाउँमा मिश्रण गर्ने। मिश्रण गरिसकेपछि अब यहाँ मेरो तेल चाहिँ एकदम गरम भइसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसमा मैले अरू केही पनि राख्दिनँ। यसमा चाहिँ मैले अलिकति यो मेथीको सिड लिएको छु, अब मेथीको दानाहरू लिएको छु, अनि यो मेथीको दाना पुऱ्याउने, त्यस पछाडि गएर अलिकति हल्दी, यो दुई चिज चाहिँ यसमा राख्छु मैले। अब यसमा मैले मेथीको दाना राखिसकेँ, आवाज पनि सुन्नुभयो होला। मेथीको दानालाई राम्ररी फ्राई हुन दिनुपर्छ। यसरी राम्ररी फ्राई भयो कि त्यस पछाडि गएर मैले अलिकति चाहिँ यसमा अलिकति यति हल्दी चाहिँ यसमा लगाउँछु। मैले यही हल्दी लगाएँ। त्यसपछि हल्दी पनि राम्ररी यसरी फ्राई भइसकेपछि मैले यो चाहिँ यसमा धेरै बेर नराख्नु होला, तितो हुन्छ। यसमा चाहिँ मैले यसरी तड्का दिएँ। अब यसरी तड्का दिइसकेपछि अब यसलाई मैले चाहिँ हातले चाहिँ बिस्तारै यसरी चाहिँ सबलाई मिलाउँछु। अब यसरी सबलाई मिलाउँछु, यसरी हेर्नुहोस् बिस्तारै। अब अलिकति भाँडो सानो भएको कारणले गर्दा अब परदेशको जिन्दगी यस्तै हो होइन, हजुरहरूलाई पनि थाहा छ। घरमा भएको भएदेखि अलिक फरक ठाउँ हुन्थ्यो होला, सबै अब भाँडाहरू प्रशस्त हुन्थ्यो होला, आफ्नो घरको किचन भनेको सबै हुन्थ्यो होला। तर त्यो नभए पनि यहाँ हामी कोसिस चाहिँ गरेका छौँ र त्यो घरकै जस्तो स्वादमा चाहिँ अचार बनाएर खाने, आजको छुट्टी मनाउने चाहिँ हामीले यहाँ कोसिस गरेका छौँ, दुईवटा साडु साडु भएर। अब हेरौँ कतिसम्म स्वादिलो बन्छ यो। अब यसरी चाहिँ हजुरहरूले राम्ररी त्यो लगाएको तड्का, त्यसपछि गएर त्यो दाउनलाई राम्ररी मोल्न पर्ने हुन्छ। नुन पनि यसरी राम्ररी मोल्न पर्ने हुन्छ र यसरी चाहिँ मजाले यसरी गर्नुहोस्, यसलाई राम्ररी मोल्नुहोस्। मोलिसकेपछि अब बाँकी हाम्रो जम्मा यसमा अमिलो लगाउन बाँकी रह्यो। नेपालमा त्यही भयो, अब चुक अमिलो भन्थे होइन, चुक अमिलो लगाउने कुरो हुन्थ्यो। यहाँ चाहिँ अब चुक अमिलो नभए पनि हामी चाहिँ यसमा कागती निचोरेर राख्नेछौँ। र यसरी चाहिँ अब बिस्तारै यो अचार चाहिँ रेडी भयो। र अब हजुरहरूले स्वादिलो अचार घरमा बनेको यसरी बनाएर खान सक्नुहुन्छ। अब यो कोरोनाले गर्दाखेरि सबैजना लकडाउनमा बस्नुभएको छ, आफ्नै घरमा बस्नुभएको छ होइन, यताउति बाहिर निक्लिन पाइँदैन, केही पाइँदैन। यो अवस्थामा यसरी आफ्नो घरमै यसरी अब स्वादिलो चाहिँ अचारहरू बनाएर हेल्दी फुड चाहिँ खानुहोस्। अब धेरैजसो यो टाइममा अब सुन्तला अनि कागती जन्ने चिज, अमिलो चिज बढी खानुहोस्, किन भन्दा यसले कोरोनाबाट बच्नको लागि केही मात्रामा भए पनि सहयोग गर्छ भन्ने सुनिएको छ होइन। त्यही भएर अब हजुरहरूले पनि यसरी घरमा बनाएर चाहिँ पक्कै खानुहुनेछ भन्ने को लागि मैले यो देखाएको छु। र यसमा हामी दुईजना हेमलाल पराजुली र म बाबुराम आचार्य मिलेर यसरी अचार बनायौँ। ल हस् त, हजुरहरूले पनि यस्तै किसिमले बनाएर खाएर खुसी हेल्दी रहनुहोला। धन्यवाद।